Hi guys, it's me Jasita Gurung and you're watching Kendra Bindu News. Do like, share and subscribe.
यसरी फ्रीमा इन्टरटेनमेन्ट दिइरहेको छौँ तपाईँहरूलाई। तपाईँहरू भनेको भगवान हो, हामी भनेको चाहिँ यो के अरे कर्मदाताहरू हौँ। कर्मदातालाई कहिले नै आशिष दिनुपर्छ। तपाईँहरूको पाउमा हाम्रो शिर झुकेको छ। दाल भात तरकारी वैशाख 20 गते मारेपा पानी पुग्नु। जय दाल भात तरकारी,
जय दाल भात तरकारी।
Thank you. Mina निरालाले एकछिनपछि दाल भात तरकारीको टाइटलसँग हरिरम साथीहरूसँग गर्दैछु, फेरि बनाउँछु म। धन्यवाद।
Thank you. नमस्ते, सन्चै हुनुहुन्छ?
कस्तो यति राम्रो बाक्लो उपस्थिति है, वाह।
हामी आज यस्तो ठाउँमा आइपुगेको छौँ जुन ठाउँ चाहिँ नेपालको जुन कुनामा पनि जान एकदमै सजिलो, यो काटेरै जानुपर्छ। हामी अहिले बस पार्कमा छौँ र यहाँ सबै ठाउँको दाजुभाइ भनौँ कि साथी भनौँ,
साथीहरू भनौँ न,
साथीहरू आएर हामीलाई हेर्न आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र दाल भात तरकारी बिजी मलमा पनि लाग्छ र यहाँबाट हरेक ठाउँ नजिक छ। गङ्गा हल नजिक छ, अष्टनारायण हल यहीँ छ, गोपी कृष्ण नजिक छ। सो दाल भात तरकारी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ त? पछाडिको दाइहरू अलिक एक्साइटेड हुनुहुन्न क्या हो?
गीतहरू हेर्नुभयो दाल भात तरकारीको? कुन कुन गीत याद छ तपाईँहरूलाई? भिजिट भिसा राम्रो कि दाल भात तरकारी राम्रो? Visit visa. अनि पछाडि मन परेन क्या गीत? कुन गीत मन पर्यो? दाल भात तरकारी, भिजिट भिसा।
होइन, म एउटा प्रश्न सोध्न चाहन्छु यहाँ दर्शकहरूलाई। मैले एउटा सोध्छु भनेर आएको थिएँ म यहाँ। दाल भात तरकारी हेर्ने त सबैजना हेर्ने हो होइन? अब बिहान हेर्ने कि बेलुका हेर्ने? बिहान हेर्ने जति हात उठाउनु प्लिज। सो म यहाँहरू हजुरहरूलाई टिप्स दिन्छु एउटा। बिहान हेर्ने भए दाल भात तरकारी पहिला घरमा खानुहोस् अनि हलमा गएर हेर्नुहोस्। दिउँसो हेर्ने भए दाल भात तरकारी हेर्नुहोस्, खाजा हलभित्रै पपकर्न पाइन्छ त्यो खानुहोस्।
अनि नाइट सो हेर्नु पर्यो भने
नाइट सो हेर्नु पर्यो भने इजी छ त, पहिला दाल भात तरकारी हेर्ने अनि घर गएर दाल भात तरकारी खाने। जे गरे पनि दाल भात तरकारी हेर्न चाहिँ हेर्ने।
हेर्नुहुन्छ होइन? वैशाख 20 गते, वैशाख 20 गते के छ?
सुन्नेन, एनर्जी रहेन रहेछ। म आज ज्वरो आएको मान्छे यहाँ तपाईँहरूलाई भेट्नुपर्छ नि, यस्तो एनर्जी लिएर आएको छु। खै त दाल भात तरकारी वैशाख
20 गते,
अझ अलिकति आएन के, दाल भात तरकारी वैशाख
20 गते।
यो हो नि त। अब यत्रो मायाको लागि हामी यहाँ पर्फर्म त गर्नै पर्यो। प्लिज भिजिट भिसा र दाल भात दुवै बजाइदिनु।
कस्तो लाग्यो? कसको डान्स राम्रो थियो, आँचलको कि मेरो?
कसको कसको?
पुष्पको।
होइन होइन, यहाँ दर्शकले आँचल भनिरहनु भएको छ।
फेरि नाम सुन्नु न, फेरि भनिदिनु त कसको राम्रो थियो?
यानि कि राहु र पिङ्कीलाई हेर्ने दिन वैशाख 20।
3 करोड नेपालीको ढुकढुकी, वरिष्ठ हास्य कलाकार, साहित्यकार, समाजसेवी, गीतकार, कुनकारले सम्बोधन गरेर हामी कलाकार आदरणीय दाजु रवि वंश आचार्य प्लिज हाम्री आमा।
यो गीत गाएको आजभन्दा 20 वर्ष अगाडि, 20 वर्ष अगाडि पनि पासपोर्टमा जाली छाप लगाइदिने मान्छेहरू थिए। अहिले पनि जस्ताको तस्तै समस्या। लाखौँ लाख नेपाली युवाहरू विदेशमा काम गर्न जानुभएको छ। हो, त्यही समस्याको समाधानको लागि निर्माण गरिएको चलचित्र दाल भात तरकारी, दाल भात तरकारी।
फेरि बोल्दा ल मैले अब तपाईँहरूलाई भनिहालेँ है, तपाईँहरू सबैलाई वैशाख 20 गते देखि दाल भात तरकारी हेर्नुलाई निम्तो छ है, सबैलाई निम्तो छ है, पैसा तिरेर निम्तो है।
हाम्रो नेपाल अधिराज्यभरि र नेपालीहरू बस्नुहुने सम्पूर्ण ठाउँमा दाल भात तरकारी प्रदर्शन हुँदैछ। यहाँहरूलाई सम्पूर्णलाई चुले निम्तो।